भन्छ भने अनुसार यो भन्दा पनि ठुलो ल्याउनु पर्छ, थोरै ल्याउनु पर्ने हो होइन।
तर थोरै नै किन त साग एकदम बिग्रेर लात्तार पातार भएर साग फ्याल्दा फ्याल्दा नि
होइन कहिले चाहिँ नबिग्रिया छ र कहिले नफाल्या छ र भनेको म आएपछि अझ मैले हेरे भए कति फाल्थेँ होला, के के होला यो यहाँ आमा हो, यो त थाहा हुँदैन उसलाई।
मैले फ्याल्ने। यो के रहेछ त्यो?
अब हेर यस्तो भनिदिने कि अब सिप्लीमा हेरेर काँक्रा आमा यो चैत दसैँ ल्याएको भए हो।
काँक्रा होला सायद, के के हो खै? होइन है, कहिले ल्याएको होला? अस्ति हिजो
अनि यो अहिलेको भए त यो त्यहाँबाट बारीबाट टिपेर ल्याएको काँक्रा होइन यो,
नगराउने ज्वाइँले अस्तिको दिन कहिले ल्याएको होला यो?
यस्तो भनिदिने कि हामीलाई त
भेना, मेरो भेना आइपुग्नु भएको छ हौ।
यति भए पुग्छ होइन साग।
पुग्छ पुग्छ। आज चाहिँ यहाँ बुङ्गुरको मासुसँग टक्क लगाएर पकाउने हो।
ल ल
अब गुन्द्रुकको झोल यस्तो मिठो बनाएको छु कि
ए म यहाँ नुहाएर आइहाल्छु ल।
तपाईँ त्यो चिसोमा ननुहाउने, बिरामी हुन्छ है, धेरै सुहाउन पार्नु नि फेरि।
यस्तो यस्तो उताबाट उ गर्छु। तपाईँहरू मेरो बहिनीलाई धन्यवाद धेरै, मलाई कस्तो राम्रो सिरक ल्याइदिएर रहेछ।
क्यामेरा लिएर आइज भयो,
आत्मामा यति भएको चाहिँ गरिब भएको नि मान्छे, राति गरिब भएको कस्तो राम्रो सिरक, कलर पनि कस्तो राम्रो है।
तातो भएर सुक्यो हो, कस्तो मजाले पटाएको है, तातो हुन्छ नि।
तातो ज्वाइँले भनेर बिहा बेलुका लिएर खाद्य बिचरा मेरो ज्वाइँले।
दाजु यो के हो?
यो मेरो जमसङ देवी, तर जमसङ देवी ज्वाइँले ल्याइदिनु भएछ।
ए
ऊ परेछ क्या, यस्तो पाख्न अर्कै हुन्छ नि, राम्रो छ।
राम्रो छ त नि। ल माम खानु छ।
कान्छ छोरा तर साह्रै राम्रो है।
कान्छा छोरा, जेठा छोरा के गरे अरे?
यहाँ काम गरेको खाने मेरो बाबु एकछिन फुर्सद हुँदैन।
ऐना हेरेको हेरेको बिहानदेखिको मैले खानाहरू बनाएँ।
हजुर
तपाईँको त्यो भोइस केही सुनिँदैन क्या, त्यो मुनि हो त्यसरी नराख्नु हो त्यसरी।
कसरी कसरी गर्ने भन त ल, कसरी गर्ने अहिले सुने?
कान्छा छोरा
आमामा जुङ्गा काटेर कति राम्रो ह्यान्डसम भएको मेरो छोरा लुना।
कता फर्काएको क्यामेरा चाहिँ फेरि? ए
ए तिमीले ठुलो बनाउँछु म पख ल। अहिले फुच्ची देखेको छ नि त नि, फुच्ची देखाएको छ अहिले त।
यसो भन्नु
कसम हो हेरी त त्यो त्यही बाउ छोरा यस्तो गर त, हेरी त त तल गर त। ल अरे ए मामा खाए
लु जा खाना खानु।
ल त बेलामा मामा खाऊ गर है छोरा।
ल
I love you मेरो कान्छो छोरा,
I love you too भन्दैछ।
लभ you to हो, लभ you to हो। ए तर धेरै माया गर्छ अहिले मेरो छोराले है मलाई।
गर्नु परिहाल्यो नि आफ्नो बाबालाई नि। हेलो हजुर नमस्ते। ल टक्क लाएर बुङ्गुरको मासुसँग आज रायोको साग, गुन्द्रुकको झोल, तातो तातो जाडो महिनामा है। अर्जुन दाजुले चाहिँ कलेजो पाङ्रा नै खानुभएको छ। यो दाजुको भात, अब टक्क गुन्द्रुक र भात यस्तो मोलेर खाइन्छ कि यसला। खोर्सानी झिक्नु हुँदै हो।
हजुर
मेरो सबै दमौलीको खोर्सानी पनि तिखर एकदम मिठो छ। ल अब भेट्ने ल एकछिनमा। साह्रै दामी मिठो मिठो खानेकुरा बनाउँछु नि।
त्यो बनायो नि
ल हेलो हजुर नमस्ते, सबैजनालाई स्वागत छ।
जी नमस्कार सबैजनालाई।
मेरो भैयाजी
अनि
गुरुङ सर भिडियोमा
आज चाहिँ छैन है मलाई यहाँनिर इन्भाइट सिन्भाइट केही छैन।
अबै म नुहाउँछु तपाईँहरू भने यस्तो भनेर मिटिङ थियो नि त, आज मिटिङ धेरै लामो थियो।
यस्तो गरिदिन्छ है, उसको मिटिङ भएर।
अनि भेना पनि आएर लिएर जानुभयो नि त, अनि त्यही
आज चाहिँ बुङ्गुरेको मासु।
ठिक छ ल, मजाले खानु होला है।
भएर ल ल ल ल
ल म कपडाहरू सुकाउँछु ल। ल
ल अनि
ल ल ल तपाईँ हुँदैन मेरो त्यहाँ के के छ तपाईँ त्यहीँ राख्नु हुँदैन, यस्तो गरिदिन्छन् है।
के के छ र?
भए पनि त हुन्छ, ज्वाइँलाई पाप लाग्यो त
के के छ र त्यहाँ?
त्यहीँ राखिदिनु, ज्वाइँ त्यहीँ राखिदिनु,
त्यो कटौलीहरू त होला नि, कटु सटु।
के चाहिँ छ यहाँनिर?
जे भए पनि त्यहाँ राखिदिनु, त्यहाँ राखिदिनु, म आफै गर्छु।
ल है, आज चाहिँ ए दाजुको कपडा सुकाउनु जाँदैछु म यहाँनिर।
ल अरे यस्तो भनिदिने कि
बा उसको डाइपर छ कि त्यहाँ?
साह्रो गरिदिने कि गर्नु। ल नमस्ते जीव सबैजनालाई, हाम्रो बिएम फ्यामिली भाइसमा सबैले धेरै धेरै माया गरिदिनु भएको छ।
आज चाहिँ तातो तातो गुन्द्रुकको झोल।
के अरे बिएम फ्यामिलीलाई, गुरुङ च्यानललाई, शेर्पा च्यानललाई, मधु भ्लगलाई, सबै हाम्रो भनौँ न सबैजनालाई एकदमै धेरै माया गरिदिनु भएको छ।
सबैलाई माया गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद है।
धेरै धन्यवाद हजुर। यसै भात खाने मैले। अनि त्यहाँ त मेरो पापा मम्मी आउने बेला भयो, एकदम ह्याप्पी छु म। बहिनी कान्छी आउँछ, साइली बहिनी भा सबैलाई अब है।
के भने त भा यस्तो भयो।
ए साइली बहिनी सबैजनालाई क्या मतलब होइन आउँछ खानु।
ल भन्दै म चाहिँ हाई है।
अनि मेरो इटरीको ठुलो दिदी, माइली बहिनी, ज्वाइँ, भेना, भान्जा, सोनी साथी धेरै भएन, किन हाम्रो सोनी कहिले आउने सोनी?
सोनी आउँछ नि, अहिले बिजी भएर सोनी।
सोनीको पनि धेरै माया, अमेरिकामा हुने एकदम गुड भान्जीलाई पनि धेरै माया फ्यामिली जतिमा।
ल भन्दै अब चाहिँ सुरु गरौँ है।
ल सुरु गरौँ है। हजुरहरूले खानु भएको छैन अनि खाएकोलाई धेरै धेरै धन्यवाद, नखाएकोलाई सँग खानु।
कस्तो दामी भएको छ आज गुन्द्रुक।
जीवनमा गुन्द्रुक पकायो भने भातमा भान्सै बस्दैन थियो घरमा, तर मेरो बहिनीहरूले बनाउँदै पर्लै मनपर्ने। अनि मेरो सुब्बा भाइ, अनि मेरो फ्रान्सको भाइ, अनि त्यहाँ त मेरो सागर भाइ अमेरिकाबाट,
सबैलाई धेरै धेरै माया है।
मेरो साजन गुरुङ भाइ पोखराको,
दामी छ।
प्रीति गुरुङ बहिनी, अनि मेरो शान्ति गुरुङ बहिनी साह्रो हराउनु भयो है। नहराउनु त्यसरी बिजी हुनुहुन्छ होला, तर सरी, तर एकदमै नहराउने त्यसरी।
बिजी हुनुहुन्छ होला हो। हाई हाई
लन्डनको बहिनी, अमेरिकाको आज रेखा बहिनीसँग चाहिँ सुत्नु भएछ। पिङ्की बहिनीले बसकै बात गर्नुभयो, जहिले खुसी हुनुभयो।
हो। नबोलेको खान त कसरी बोलेको पत्ता पत्ता।
सबैले धेरै धेरै माया। मेरो जीवन भाइ दार्जिलिङ, सिक्किम, गान्तोक, बिजनबारी, खरसाङ, मेन दार्जिलिङ, मिरिक, सिलगढी सबलाई हामीले हाम्रो तर्फबाट धेरै माया छ है। तपाईँहरूको मुटुभरिकै माया फोन गरिरहनुहुन्छ बहिनीहरूले, म उठाउँछु, बात गर्छु।
मुटुभरि माया है। उठाउँदैन है फोन चाहिँ। अमेरिकन र लन्डनको मात्रै उठाउँछ
यस्तो भन्दिनँ कि यही नै यस्तो मेरो नाइ। बहिनीहरूले फोन गरिरहनु दार्जिलिङबाट खरसाङ, म जहिले उठाउँछु, बात गर्छु, तिमीलाई पनि धेरै माया सोधेर भनिदिनुहुन्छ।
हो। मुटुभरिको माया हेर्नु, मेरो टिस्यु ल्याइदिएन रहेछ। कस्तो बेहोरा नराम्रो के छ त्यसलाई।
मजा भयो।
कप्लक्कै एउटा डल्ले खोर्सानी कडप्प गरेको त आम्मामा।
पर्लै मिठो रायो सारो सुँगुरको मासु, कलेजो पाङ्रा, टमाटरको अचार,
यस्तो गरिदेखु न, यता देखेन होला।
पर्लै मिठो।
मिठो भएको नि आज साग र रायोको साग र उयो
पर्लै हेर्नु नि, हेर्दै खाउँ खाउँ जस्तो लाग्ने।
खान त
यस्तो खाने बेला म साइड बनाएर सम्झिन्छु कि म धेरै।
साह्रै मिठो।
यसो कलेजो पाङ्रा त जीवनमा बिर्सिन्न। यो कलेजो पाङ्रा कि
कसम त्यो सुप खानु, त्यो उयो के अरे गुन्द्रुकको अलिकति कमजोरी भएको छ क्या तपाईँ।
है।
अब लोकल कुखुराको सुप खाऊँ भने अलिक पचन शक्ति कम हुन्छ मेरो।
हजुर
अनि गुन्द्रुकको सुप खाने हो नि त। हाई गुरुङ सर
जय हजुर पनि बसिहाल्नु।
ल खा, एकछिनमा खाने म नानीहरूसँग।
आउनु, एक गाँस खुवाइदिन्छु म, एक गाँस खुवाइदिन्छु।
आउनु आउनु, खाने खानु खानु खानु।
एक्कासै खानु मन लागेछ।
चिचीसँग कि सागसँग?
मासुसँग खान्छ, कहाँ चिची
मासु खाने, मासु साग दुवै बराबर।
हो ल,
खै त चिची छ अन्त मासु साग त खान्न,
चिची छ त यहाँ एकछिन। अनि यस्तो गरिदिने साग उयो नखाने अरे के अरे।
अलिक सिधा पर्नु, यता आउनु, स्ट्रेट पर्नु आउनु। के
खै त अन्त खुवाउने जिन्दगी।
ठुलो घाँस हालिदियो, मासु नै हालिदियो,
मासु कप्लक्क खान्छ यो यस्तो।
साह्रो मिठो। तर साह्रो है
दामी भएको नि मिठो आज।
टुला परेर विवाह क्या त,
बिस्तारै खानु ल।
के ल परे
टुला परेर पहिला पहिला चिया पनि एउटै गिलासमा हुन्थ्यो कि उहाँहरूको।
अहिले चाहिँ
अहिले चाहिँ अब त्यो देखाएन
वाक्कै भएर क्या अब त वाक्क न्याक्क हुन्छ नि त।
यो हो र है। त्यो भात पनि भित्रै आफैले खाँदै हो त ज्वाइँलाई तिमीले यो हो।
अबि भित्रैबाट भयो त्यो त
अनि फेरि दोहोऱ्याउनु पर्छ नि, एक गाँस मात्रै खानुहुन्न नि हो।
हो।
चाहिँदैन, एकपल्ट मात्रै खानुहुन्न नि, एकपल्ट मात्रै खानु हुँदैन नि त त्यसरी।
हजुर होइन, भयो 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 भयो
अनि आउनु आउनु एकपल्ट यस्तो भनिदिने कि आउनु, कस्तो राम्रो देखाएको यो ज्याकेटले उसले। मान्छे नआएपछि राम्रो हुने कि जिन्दगीमा।
ह्यान्डसम देखिने साग कस्तो साग नमन पर्ने होला है यो राउटेलाई।
साग नलगाउनु भने त त्यो
थ्री लभ है।
भयो भयो
I love you Gurung sir. चिची खानु यो कस्तो दामी
कहाँ खानु?
राम्रो छ नि।
3 पिसवाला खतरनाक।
दामी भयो। दामी बिस्तारै दिनु है दादा।
ल कस्तो माया बढ्छ नि हाम्रो अब आजबाट ढाट गर्दैछ होइन।
माया फेरि एकैछिनमा पनि एकैछिनमा घट्ने, यहाँ भन्नु भएको छैन कि
कस्तो खालको सबै कुरा है
किन भन्नु। उहाँको प्रेसर चाहिँ के अरे 130-40 भएको बेला चाहिँ ठिकै हुन्छ। अनि त्यहाँ त 80-19 भएपछि त अनि फेरि अर्कै हो कि उथुल पुथुल, कोहीले बोल्नै पाइँदैन जिन्दगीमा।
उथुल बुथुल
बेला बेला जताउनु जानु भने मान्दैन। भात खान्छ मैले
ठिक्क खाने हो क्या।
धेरै
हजुरलाई
अब
मिठो भयो क्या म्याम?
पर्लै मिठो
मिठो भयो। गुन्द्रुकको झोल चाहिँ किन मन पऱ्यो?
खान्छु भनेर एकैचोटि खान्छु त भनेको।
पिउनु न हो त्यसो, कस्तो मिठो हुन्छ नि। सुँगुरको मासु 2-3 दिन खानु पाएन भने फत्रक फत्रक हुन्छु म।
सबै मेरो हङकङको बहिनीहरूलाई सबैले नाम सबै भनेर ऊ छैन, पूर्णिमा बहिनीहरू जम्मै, अनि मलाई एडिडास जुत्ता पठाउने बहिनी हङकङबाट, प्रिसा बहिनी, अनि त्यहाँबाट त अर्को के के नाम छ अब आफूलाई सबै बिर्सिन्छु।
अनि नाम चाहिँ ए
सबैजना धेरै माया है मेरो तर्फबाट।
बिर्सिने रोग छ
पुनम बहिनी यता हुनुहुन्छ कि उता हुनुहुन्छ थाहै छैन है, धेरै भयो।
पुनम दिदीसँग है। अर्जुन दाइ
तर मेरो गीता बहिनी आएर पनि साह्रो रमाइलो भयो, एकदमै रमाइलो।
रमाइलो भयो, परलै रमाइलो।
पहिला धेरै धेरै धन्यवाद मेरो गीता बहिनीलाई।
कस्तो मिठो भयो क्या आज त। अचार हालिदिउँ
परलै मिठो भएको सबै कुरा मिठो भने धेरै खानु पनि पर्दैन कि,
अलिकति खानु अचार हो,
आहा थोरै मिठो खानु। यो फेरि दमौलीको बहिनीलाई धेरै धेरै धन्यवाद है। अर्जुन दाईबाट पनि धेरै माया तपाईँले पठाएको खुर्सानी मलाई परमा।
कडकवाला छ है खोर्सानी, मिठो पिरो।
परलै मिठो।
लास्ट पिरो भयो आज त। मैले गुन्द्रुकमा नि 5वटा कि 6वटा हालेको थिएँ क्या, लाम्चे खोर्सानी रातो रातो थियो नि तपाईँले ल्याउनु भएको हो, त्यो हालेको थिएँ क्या।
अनि मेरो अन्तर बहिनी धेरै खुसी भयो। यसपालि धेरै वर्ष जाने बेला साह्रो नरमाइलो भएको, म त दिनभरि केही काम पनि गरे होइन, उकाको दिनमा पुर्याएर आएर।
अघि नै रुँदै थियो है भिडियो हेर्दै।
मेरो सानो भान्जी
यो कुकिज खोला ल कुकिज छ त्यहाँनिर।
कुकिज त्यो फापरको कि कोदोको?
किन नारायण,
फोटोको खाएको कुनै छ कुकिज छैन।
ऊ यहाँ छ त, ऊ कन्टेनरमा त्यहाँ ऊ
ए
किन किन अहिले
हो त्यहाँ। आज फास्टिङ अरे हौ, कुकिज खाने अरे, भात खाउँ लागेको छैन अरे क्या।
के
आज शनिबार मासु खाँदिनँ क्या म।
अँ
हो र? दुलादुलाको बानी त एउटै सेम सेम रहेछ। शनिबार मास नखाने दुलाको भागबाट 4 पिस जति मासु 2-4 गाँस भात खाइसक्नु भएको होइन। त्यो एउटै है मिलाइदियो भगवान्ले जोडी।
बेहोरा चाहिँ है, तर त्यही भएर त मेरो बुढा र अनि बुढीको कति माया छ त नि हाम्रो अचम्म है काले।
त्यो यस्तो भन्दैन बाबा।
मासु दामी भयो,
मलाई चाहिँ यो बोसो पुग्यो अब खाने हो।
लाग्दैन नि भएको छ।
यहीँ अहिले खाइहाल्नु पऱ्यो।
यो थालमा भएपछि सकिँदैन है।
नाम लगाइदिउँ
अँ म त भयो।
दाजुलाई,
अब
दाजु चाहिँ हान्नु थोरै थोरै हान्नु, इतना
यस्तो भनिदिने कि यही धेरै भइरह अनि कहाँबाट खान्छ,
आउनु
भर्खर कुकिज खाएको मासु मिस हो।
खान खान।
हजुर। उहाँ चाहिँ फेरि साग खानु। ल मिठो है।
पल्लो
तपाईँले हजुरको श्रीमतीलाई कहिले भात मुछेर खुवाउनु भएको छ माम?
हाम्रो पाला त्यसो थियो नि, दुलाको जुठो खानुहुन्न भन्थे। एक दिन त फुलपातीको दिन होइन, म त मलाई चाहिँ पहिले भात हाल्थेँ अनि ल यहाँ खा भनेर भन्दा त हजुरआमाले त मलाई त कुचोले ड्याम ड्याम हाने, किन हाने हजुरआमा यसो सहनीको जुठो खानुहुन्न भने थाहा छैन तँलाई, आए घट्छ त्यसो भनेको नि त नि।
ए हो र।
त्यहाँबाट खाएन खाँदैन खाँदैन खाइएन, ठिकै छ। उल्कै ठाउँमा नानी पनि होइन, कसरी त्यस्तो भयो भयो त्यही भयो नि, त्यस्तो भयो के भयो थाहा
अनि बुढीलाई पप्पी सप्पी झप्पी गर्दाखेरि चाहिँ हुने, जुठो चाहिँ नखाने त पहिला पहिलाको उयो होला है त्यो उयो के अरे
अनि हामीले चाहिँ यति भात अलिकति तरकारी राख्नु भने त्यही खाले भात हालिदिन्थ्यो कि।
अब यो हो र
त्यस्तो गर्नुपर्ने क्या।
भयो। प्लिज कृपया गरेर त्यो मुछेको भात चाहिँ म त बेन्चन बाबुको त खाँदिनँ अहिलेसम्म, राउटेको मुछेर खाऊ भन्यो भने खाँदिनँ। चम्चाले खाछ भने चाहिँ, स्पुनले खाछ भने चाहिँ अथवा होइन ल आऊ खाऊ भनेर भन्छ, एक एक चम्चा चाहिँ हो त्यस्तो चाहिँ दिन्छ गुरुङ सरले बिहान अफिस जाने बेलामा चाहिँ खाऊ काइँली भनेर दिन्छ, न त म खाँदिनँ नि दाजु, सिक सिक लाग्छ।
हजुर गुरु सरले हात रहन्छ नि त, गुरु सरले हात रहन्छ त
गुरुङ सरले त खान्छ भने के मेरो त जे पनि खानुहुन्छ उहाँले,
है सर।
ए मेरो चाहिँ खाँदैन, मेरो खाँदैन तिमीले।
सिक सिक लाग्छ म त।
यसको नि त यसको
यसो यसो गर्छ, यता नै हेरेर। म अफिस जानुभन्दा अगाडि नानीहरूसँग होइन देखेछ, अफिस जानुभन्दा अगाडि चाहिँ हल्का अलिकति खान्छु नि त म जहिले पनि नानीहरूसँग।
तपाईँलाई देखेको छैन होला, अलिकति माथि पार्नु त।
अन्त नानीलाई खुवाइरहेको छ, म खाएको यसरी यसरी हेर्छु नि, यसरी हेर्छ। भन्नुको मतलब उसले माग्नु मनबाट त मागिरहेछ, यो वचनबाट चाहिँ निक्लेको छैन। अन्त लु खाऊ न काइले भनेर ससेज एग सबै के के पाएछ सबै मिक्स गरेर चम्चीमा दिन्छ। सानो छिटो आँ गर्दैन, यसो गर्छ, कस्तो मिठो भएछ है भन्ने।
तपाईँले एउटा काँक्रो खाइरह्यो भने पनि मलाई त दिएन भने ठ्याक्क टोकेपछि अनि सन्चो हुन्छ है भन्छ, मलाई थाहा नि।
हो सही हो सही हो, त्यस्तो नपर्दैन है कहिलेको। ए
तर तपाईँले हातले मुछेको चाहिँ प्लिज खाँदिनँ है म,
ल यस्तो भयो।
ल यस्तो भनिदिने।
चम्चाले खाएको चाहिँ खान्छु
अब यस्तो यो त अब यो अब हामी हातले खान्छ नि त है, माम खान्छ नि हातले, हातले गम गम खाइरहेको हुन्छ। उसलाई भात उता उता के अरे लिनु जानु अल्छी गर्छ, सोध्दैन नि त, म अलिकति खान्छु भनेर सोध्दैन, गममा हात लगाएर तान्छ। हो कि भन्नु, हो कि दाइ भन्नु है, नडाटी भन्नु फेरि।
सबै थाहा मलाई,
खाँदैन अरे हेर्नु त लु,
भनिदिएको
यस्तो गर्ने।
फटा बोलिदिने कि
मान्छे फटाइनी म। अनि
यसो भनेको छ त मैले मेरो काइली बहिनी इन्द्रजाल पढेको एकदम संसारको यस्तो कसरी नदेखा भनेर
इन्द्रजाल पढेको भनेर चिप्स
फेरि पानीमा चेस गर्नुपर्छ क्या उहाँलाई।
बल्ल सुकुन मिलाऊ है। आमामाम कस्तो मिठो आयो।
त्यो सबै अब है नास है नास हाँसेर नपाएर यस्तो मेरो यस्तो भन्दिनँ, हामी त सबै फिनिस है।
आलु आलु छ क्या, खाँदिनँ म। खानुभएछ है तपाईँले त मजाले। अँ
अब म त खान्छु, खानेकुरामा त्यस्तै युद्ध पनि गर्न आउँदैन। ए टिपिहालौँ कि
ल अब चाहिँ
हामी चाहिँ खानासाना खायौँ है। अनि त्यसपछि चट्ट लाएर अब यहाँ ग्यासहरू पुछपाछ गर्नु पर्यो, कति काम छ, पर्दैन
म गरिदिन्छु नि अन्त अहिले जुराना दिउ केही छैन।
होइन, म आफै माझ्छु।
के गरिदिने तपाईँले फुर्क लगाएर तपाईँ त्यहाँ गर्नु जोडेर आमा चाहिँ तपाईँ हिपी हिपी गइरहेको छ होइन।
खासमा मैले यो भिडियो चाहिँ किन खिचेको भन्दाखेरि दुईजनाको झगडा सानो हुँदैन, भाँडा माझ्नु लागि के भाँडा माझ्ने तै छैन मै छ
म एउटा गर्छु, उसले एउटा गर्छ, बस।
तपाईँ नमात्नु भनेको कि म मात्छु भनेको हो।
को होइन, म आफै गर्छु।
त म तपाईँको त्यो बौला चाहिँ यसो गर्नु न, यसो यसो तन्काउनु न। एउटा भाँडा माझ्दाखेरि पनि पानी चलाउँदाखेरि पनि त्यो यसो यो मैले जस्तै सोर्किनु भनेको कि
यस्तो झगडा
अब अहिले बेलै भएको नि त, भयो नि त अनि
त्यो अचम्म होला, सबै पानीले भिजिरहेको छ भने क्या।
यस्तो भनिदिने।
यो एउटा चाहिँ खासै होइन नि त लहनेको।
गर्न पर्दैन। तिमी आफ्नो सुली, तिमी आफ्नो काम, मेरो खै मेरो एप्रिल खै
तपाईँको एप्रिल हेर्नु न कतातिर छ,
के अरे दाइ, के अरे दाइ?
आफ्नै छ एप्रिल
मेरो पनि निकालिदिनु त साँच्ची।
यस्तो
कहाँ छ?
त्यहाँ छ त हौ।
यस्तो छ।
मेरो नाम लेखेको छ
ए मेरो त ऊ यहाँ सिँढीमा छ, अर्जुन दाजु ल्याइदिनु त। हो त्यहाँ, हो त्यहाँ यहाँनिर
कहाँ?
ल यहाँ चाहिँ अब जुठा भाँडाहरू माझमुज यताउता र दाल यहाँनिर छ, यहाँ पनि दाल, यतै यहाँ त दाजुको त नामै ल्याएको छ नि त।
उसको पुरै यहाँनिरै उसको नाम लेखेको अर्जुन दाजु आफैले लेखेको है यो है, कति राम्रो लेखेको है, लेख्न आउँछ नि लखनेलाई, केही नजानेको जस्तो पो गर्छ त। लु न हो
ए यस्तो भन्दिनँ कि
तर दुईजनाको फेरि सेटै रहेछ नि त, एप्रोन पनि ठ्याक्कै
यो साइली बहिनी पठाइदियो नि त
अबे साइलीले पठाइदियो।
युनिफर्म रहेछ नि त।
जर्मनबाट, जर्मनबाट, जर्मनबाट पठाइदिनु राम्रो
कहाँबाट?
आज तपाईँहरूलाई हाम्रो भिडियो के कस्तो लाग्छ भनेर भनिदिनु
है लाग्छ। अहिले
अब
होला है।
यस्तो पठाइदियो नि त।
यही हो।
छोटो मिठो भिडियो किन नि अब भन्ने नि, छोटो मिठो भिडियो है हजुरहरूलाई मोबाइलदेखिको लिएर अहिलेसम्मको किन आत्तिँदै गरेको भन्नु होला। अलिकति काम पनि छ क्या यहाँ अचार विचारहरूको।
झलीको अलीको अनि के अरे यो गीत कस्तो मन परेको छ भन्नै आएन कि मलाई।
यो तातो बनाएर अहिले मामा हालेर त्यो बाटोको कुकुरहरूलाई सबैलाई बाँडिदिनु ल।
चिप्टे चाहिँ बनाएँ मैले, आज चिप्टे हालेको छु।
ल ल ल
त्यहाँ माम पनि टन्नै छ ल, बाटोमा पत्तामा राखेर अलिअलि अलिअलि यसरी दियो भने बिचरा खान्छ नि होइन।
ल
त्यो फेरि तेल होइन है त्यो चाहिँ।
हजुर, त्यस्तो ज्ञान पनि छ, त्यस्तो ज्ञान पनि आउँछ है कहिले कहिले।
अब म यस्तो म फेरि त्यो झुम्मिने ओर्ने चाहिँ गर्दिनँ एनिमल्सहरूसँग, त्यस्तो सँगसँगै रुगारुग चाहिँ हुँदैन। तर खानेकुराहरू चाहिँ असाध्यै दिन्छु है म। यहाँ आएको कुकुरहरूलाई प्राय डगहरूलाई पानीहरू राखिदिन्छु।
दिन्छ
यो गुन्द्रुकको झोल चाहिँ उब्रियो यति, अब यो चाहिँ भरे अनि यस्तो एनिमल्सहरूले अब बोल्नु जान्दैन, तर हामीभन्दा कति राम्रो हुन्छ नि दाजु
उब्रिएन अहिले खाने हो म भरे।
को गाउँछ के हो त भनेको?
एनिमल्सहरू।
एनिमल्स भने चाहिँ के हो त भने?
हौ हौहरू क्या
यस्तो भनिदिन्छ एनिमल भने चाहिँ हामीलाई थाहै छैन।
त्यो दाल त त्यही राख न, तताएर नगर न, छोड्दैन
के हो त त्यो होइन, यसमा राख्छु। अब यहाँ सबै काचाककुचुकहरू भाँडै भाँडा, म चाहिँ सक्दिनँ अब।
यस्तो भनिदिने।
हाम्रो गुरुङ सर त एउटा कुकरमा भात पकायो भने त्यसैमा राखिदिन्छ, खर्कनी यति छ भने पनि त्यहीँ छोपिदिन्छ।
ल ल
अनि खालि खोट लगाइदिने हो कि तपाईँलाई त भात पनि धेरै पकाइदिनु उगाइदिने।
अनि त्यसपछि अब जस्तो कि यो तरकारी अब यति यति छ यहीँ राख्नु अरे अब,
होइन भरे तताउनुलाई त फेरि त्यो भाँडा निकाल्नु पऱ्यो।
अनि होस् न त बरु तताउला नि। अब यहाँ सर्लक्कै सबै सफा गरेर यहाँ भाँडै भाँडा काचाकुचुक देख्यो अरे
ल अब ए यिनीहरू यहाँनिर साह्रै काहीँ काहीँ हुन्छ अब दुईजना।
एकछिन बोल्नु न बोल्नु रमाइलो
भने कति बोल्नु अब,
तपाईँलाई ढिलो हुन्छ त फेरि
मलाई होइन, तपाईँलाई चाहिँ ढिलो भयो। तपाईँ घाम ताप्नु जैन हो, राम्रो हुन्छ नि
बोल त होइन यो यसमा देखाउनु न
हो।
जैन, त्यस्तै खाले भात खानु न,
तरकारी
यसमा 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 राखिदियो, राखिदियो, यसमा राखिदियो।
तपाईँलाई मनपर्छ नि
म अहिले यसमा मलेर खान्छु।
हो ल ल ल
मलाई छिट्टै। I love you उडी उडी चुप्प कडर ल।
ल।
अनि हजुरहरूले यस्तै सम्झना राखिदिने, हामीलाई एकदमै माया गरिदिनु। हजुरले भन्दा धेरै माया हामी गर्छौँ है। हे हातमा घडी गलामा टाइ छ, जाने बेला सबैलाई बाई बाई छ, माली गाईलाई बाटेको दामला मेरो माया छोडेर कहाँ जाउँला, मेरो माया छोडेर कहाँ।
ल ल ल फुर
कति यो भाका भन्यो भने त मेरो मनमा त्यही आइरहन्छ कि।
तर राम्रो छ नि यो भाका।
पहिला त मुटुको धड्कन भन्थ्यो भने अहिले भाका आइरहेको भएर कि।
दामी छ।
ल भन्दै हजुरहरूलाई धेरै नमस्कार ज्यू।
साँच्चै त्यो गीत नगाएको त कति भयो तपाईँले।
ल म चाहिँ मेरो ज्वाइँले बिचरा आज आफैले सबै लुगा सुकाइदिनु भएको के कस्तो रहेछ स्थिति हेर्छु नि त। अनि यसो फर्कै फर्कै पनि पाल्न आउँछु। अब कबु धारामा पानी आउँदैन, एक महिना नि बढी भइसक्यो पानी न। म नभएको आ भए चाहिँ थाहा छैन, नत्र भने आएन पानी। अनि लुगा जति त जाडो महिनाभरि त यहाँ वासिङ मेसिन छ, सबै यतै धुन्छु। र पनि रकम चाहिँ बराबरी तिर्नुपर्छ, सबैभन्दा मैले तिर्नुपर्छ जेको पनि। हेर्नु है, यो सब मेरो लुगा है सब। अझ एक भारी छ फेरि तल धुन भोलि दिन्छु, एकै दिन नधोएको कि अल्छी लगाएर भोलि फेरि छ जाकेटहरू प्यान्टहरू। अनि म चाहिँ कसरी धुन्छु भने पुरा हातले माडेर मजाले धोएर अनि पखालेर अनि ड्राई मात्रै गर्नले मेसिनमा हाल्छु। अनि लुगा नि यतै दिन्छु, मान्छे नि यतै दिएर बस्छु, कहिले कता कहिले के त। रकम चाहिँ फेरि सबैले भन्दा मैले तिर्न पर्छ, पानीको होस् वाइफाईको होस् होइन। अनि ठिकै छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद मेरो तर्फबाट, आशीर्वाद। यसो नराम्रो भन्दिनँ उहाँहरूलाई, तर उहाँहरू नि एकदम बुझ्ने हुँदो रहेछ मान्छेहरू। ठिकै छ, यस्तो हुन्छ लुगा सुकाउने तरिका भने यसरी पनि गर्छ नि त। आमै मेरो बहिनीलाई त तेरिका जस्तो छ त्यो टौटै न मै हुँ भने मात्रै ज्वाइँलाई सबै थाहा छ, उल्टा गरेर सुकाउनु। म त के गर्नु ज्वाइँले उल्टा गर्ने, ठ्याक्क उल्टा गर्न आउने के ज्वाइँलाई त। बहिनी त बिचरा लुगा धुने मिसिनमा वासिङ मेसिनमा कपडा लाउनु भए पनि उल्टो पाल्टो जम्मै हालिदिने, त्यस्तै ल्याएर अनि त्यहाँ त झुन्याइदिने हो कि मैले सुकाउनु पर्छ कि ज्वाइँले सुकाउनु पर्छ कि राम्रो हुनलाई। अनि धुन पनि हामीले नै गरेर राम्रो धुने हो। हेर्नु है, यस्तो यत्रो लुगा धोएँ मैले। अनि त्यहाँ त जाने भाडा तिर्ने, उहाँहरूलाई खुसी बनाइदिने, आउने मात्रै हो। म बस्न नि धेरै जस्तो खासै म बस्दिनँ। यहाँ आएँ भने यहीँ उता साथीभाइको पनि जान्छु, उता जान्छु, तर पनि त्यस्तो देख्नुहुन्न। उहाँहरूलाई धेरै धेरै धन्यवाद